त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको बिएचडिसीलाई हेर्ने हो भने बिएचडिसीलाई अहिले हामी पोजिटिभ पाराले नै हेर्न सक्छौँ। यो आजको दिनमा सर्किटको लेभल लगभग 9%को बढोत्तरी आएर चाहिँ 495.65 अङ्कमा क्लोज भएको छ। यसको फन्डामेन्टल आधारमा हेर्ने हो भने राम्रो नै देख्न सकिन्छ। यसको पब्लिक सेयर हेर्ने हो भने अहिले 1 करोड 13 लाख किता सेयर रहेको छ, जुन मिड क्याप कम्पनीको रूपमा हेर्न सकिन्छ, जुन अनलकिङ डेट अनलकिङ पनि भइसकेको छ। र यसको इपिएस हेर्ने हो भने जम्मा 5.87 रहेको छ र डिआइएस इपिएस 7.83 रहेको छ। नेटवर्थ हेर्ने हो भने 110 रहेको छ। यसलाई फन्डामेन्टल आधारमा हेर्दाखेरि राम्रो कम्पनी अर्थात् बेस्ट कम्पनीको रूपमा हामीले मजाले हेर्न सक्छौँ। र आजको दिनमा सर्किटको लेभलमा कारोबार भएर चाहिँ जुन 495.65 अङ्कमा क्लोज भएको छ। बिएचडिसीलाई चाहिँ हेर्ने हो भने जुन यो अनलकिङ डेटभन्दा पहिला यसको चाहिँ अनलकिङ डेट 2026 6को महिना 16 तारिकमा चाहिँ अनलकिङ डेट थियो। त्यस पछाडि भने यसमा केही मुभ आउन लागेको हामीले देख्न सक्छौँ। यदि भोलिको दिनमा केही रिटेस्ट गर्न आउँछ भनेदेखि हामी अझ पनि बिएचडिसीमा चाहिँ प्रवेश गर्न सक्छौँ। जुन 460को लेभलसम्ममा आइपिओ भने हामी मजाले प्रवेश गर्न सकिने अवस्था देखिन्छ बिएचडिसीमा। आज बिएचडिसीमा चाहिँ बाई पनि राम्रो देखिन्छ, जुन 1,54,734 अङ्कको 34 किताको चाहिँ आज बाइङ भएको छ। राम्रो भोल्युमसहित बिएचडिसी चाहिँ बढेको हामीले प्रष्ट देख्न सक्छौँ। बिएचडिसीको चाहिँ आजको समरी हेर्ने हो भने टोटल ट्रेड अमाउन्टमा 7 करोड 42 लाख बराबरको चाहिँ जुन आजको दिनमा ट्रेड भएको हामीले देख्न सक्छौँ। त्यसै गरेर ब्रोकर एनालाइसिसबाट हेर्ने भने टप होल्डिङमा 39 नम्बरको ब्रोकर र 29 नम्बरको ब्रोकर साथै 77, 57 नम्बरको ब्रोकरलाई देख्न सकिन्छ भने टप बाइङबाट हेर्ने हो भने 39, 29 र 57, 14 नम्बरको ब्रोकरलाई हामी नर्मली देख्न सक्छौँ। र टप सेलिङबाट हेर्ने हो भने 1 नम्बरको ब्रोकरले सेलिङ गरिरहेको हामी मजाले देख्न सक्छौँ। जबसम्म यो 39 र 29 नम्बरको ब्रोकरले सेलिङ दिँदैन तबसम्म हामी बिएचडिसीमा चाहिँ प्रवेश गर्न सकिन्छ, किन भन्दा top buying plus top holding दुइटै 39 र 29 नम्बरको ब्रोकर रहेको छ।